युवाहरूले जिते, जेनजी पुस्ताले जित्यो। देशमा परिवर्तन खोजेका थिए युवाहरूले, विकास खोजेका थिए, भ्रष्टाचारलाई कारवाही खोजेका थिए र कुशासन थियो देशमा, जताततै भ्रष्टाचार थियो। काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले देश लुटे भनेर उनीहरूले सडकमा धेरै पटक कराए, सामाजिक सञ्जालमा एउटा अभियानै बनाए। खास गरी तीनजना नेता भ्रष्ट नेता भनेर उनीहरूले एउटा अभियान सुरु गरे, केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डको बारेमा र अन्य नेताहरूको बारेमा पनि धेरै कुराहरू छन्। किन भन्दाखेरि 30 वर्षमा 35 वर्षमा देशमा विकासै हुन सकेन, खालि परिवारवाद हाबी भयो, आफन्तवाद हाबी भयो, नातागोता हाबी भयो, जनताको उपस्थिति कहीँ पनि भएन। जनताको प्रतिनिधिले जनतालाई घात गरे, चुनाव जितेर आए तर आफ्नै लागि काम गरे, देश र जनताको लागि काम गरेनन् र सुशासन दिएनन् अनि जनताको मुख थुन्ने काम गरे, लोकतान्त्रिक सरकार भन्ने अनि सामाजिक सञ्जाल बन्द गरिदिने, आफूले गरेका गल्ती कमजोरी लुकाउनको लागि, भ्रष्टाचारीलाई बचाउनको लागि। देशमा बिचौलियाहरूको हाली मुहाली भयो, जताततै बिचौलियाहरू मात्रै, बिचौलिया बिचौलिया बिचौलिया, बिचौलियाहरू जे भने त्यही हो नि। अनि बिचौलियाको सेटिङमा देश चल्यो, धेरैले भने। त्यसपछि जनताहरू बाध्य भएर सडकमा आए। हिजो जसरी युवाहरू सडकमा आए, अस्ति जसरी जेनजी पुस्ताले नेतृत्व गरे, लाखौँ मान्छे सडकमा आए र जित भयो, विजय भयो। केपी शर्मा ओलीको नेतृत्व सरकार ढल्यो, नेताहरू बेपत्ता छन्, कतिपय नेताहरू कहाँ छन्, कतिपय नेताहरूलाई जनताले निशाना पनि बनाए, किन भन्दाखेरि भ्रष्टहरूलाई जनताले बाँकी राखेन। त्यसैले आजको कार्यक्रममा अब हामी देशको अहिलेको समग्र परिस्थितिको बारेमा चर्चा गर्न चाहन्छौँ। नेपाली सेनाले जिम्मेवारी लिइसकेको छ अब शान्ति सुरक्षाको। नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलले हिजो राष्ट्रको नाममा सम्बोधन गर्दै भन्नुभएको छ, जेनजी पुस्तालाई वार्तामा आउनुहोस्, अब नयाँ अन्तरिम सरकार बनाएर जाने, देशमा अब शान्ति सुरक्षा अमन चयन कायम गर्ने र जहाँसुकै तोडफोड भएको छ त्यसलाई पनि अब कन्ट्रोल गर्ने, लुटपाटलाई पनि अब रोक्ने। नेपाली सेनाको निर्णय आइसक्यो। नेपाली सेनाको निर्णय आइसकेपछि जनता पनि खुसी छन्, किनभने हाम्रो देशमा नेपाली सेनाले जब राष्ट्र सङ्कटमा पर्छ त्यसको जिम्मेवारी लिएको छ, सुरक्षाको जिम्मेवारी लिएको छ। नेपाली सेना आज जनताको आस्था भरोसाको केन्द्रबिन्दु बनेको छ। राष्ट्रिय अखण्डता र सार्वभौम सत्ताको कुरा गर्ने नेपाली सेनाले रक्षा गरेको छ यो देशको। यो देशको रक्षा गर्ने नेपाली सेना हो। त्यसैले अब सेनाले नै जिम्मेवारी लिइसकेपछि जनतामा आशा विश्वास र भरोसा पलाएको छ। अब देशमा शान्ति सुरक्षा अमन चैन र मुलुक अगाडि बढ्नेमा। त्यसैले अहिलेको अवस्थामा अब के गर्नु पर्ला भन्ने बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। आज वार्ताहरू हुँदैछ, जेनजी पुस्ताको प्रतिनिधिहरू र नेपाली सेनाका प्रधान सेनापति र राष्ट्रपति रामचन्द्र पौडेलको बिचमा त्रिपक्षीय वार्ता पनि हुँदैछ। यो वार्ताले निकास दिनुपर्छ भनेर धेरैले भनेका छन्। अब अन्तरिम सरकार बनाउनुपर्छ र जेनजी पुस्ताको भावना अनुसारको सरकार बनाउनुपर्छ। सबैको चाहना त्यही छ। यतिखेर हाम्रो बिचमा हिजोको आन्दोलनको नेतृत्वकर्ताको रूपमा धेरै मान्छेहरू बेपत्ता भए। त्यसपछि एकजना व्यक्ति सडकमा आउनुभयो, पूर्व कर्णेल माधव सुन्दर खड्का। उहाँ सडकमा आइसकेपछि आन्दोलनको उहाँले नेतृत्व लिनुभयो र उहाँले भन्नुभयो अब आन्दोलनको नेतृत्व मैले लिन्छु। अब के होला त? उहाँको बारेमा तपाईँ सबलाई थाहा छ, हिजो दिनभरि उहाँ चर्चामा हुनुहुन्छ। म पूर्व कर्णेल माधव सुन्दर खड्कालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिराजजी, मलाई यो अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो चाहिँ पहिलो मेरो टेलिभिजन अन्तर्वार्ता हो मेरो, करिब यो 56 वर्षको उमेरमा, र मलाई यसरी टेलिभिजनमा आएर चाहिँ एउटा यस्तो संवेदनशील देश जलिरहेको अवस्थामा यसरी तपाईँले लाइभ आउने मौका दिनुभएकोमा तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
अब तपाईँको परिचय दिनुहोस्, तपाईँ कसरी चाहिँ अहिले यो सक्रिय हुनुभयो, कारण के हो, यसको आधार बताउनु।
ओके, अब म अलिकति मेरो सुरुवातदेखि जीवनको नै दिन चाहन्छु, किनभने म अहिले भर्खर मात्रै सार्वजनिक छविमा आएको हो र म जन्म मेरो 2026 सालमा दोलखा जिल्ला, मेरो पिता स्वर्गीय केदारबहादुर खड्का र ममतामयी माता स्वर्गीय मिना कुमारी खड्का कोखबाट मैले 2026 सालमा जन्म लिएको हुँ र 2031 सालबाट मेरो पठन पाठन काठमाडौँमै भयो। र मेरो 5 पुस्ताको तपाईँलाई भन्ने हुँदाखेरि मेरो सुबेदार छत्र सिंहको म परपनाति, हवलदार करवीरको म नाति, त्यस्तै गरेर डिठा नरबहादुर खड्काको म नाति, करवीरको चाहिँ परपनाति र अनि त्यस्तै प्रधान पञ्च केदारबहादुर खड्काको चाहिँ म छोरा। मेरो चाहिँ इतिहास हेर्दाखेरि सुरुमा सेनै हो र।
र त्यसपछि प्रशासन हुँदै राजनीतिमा आएर म फेरि अन्तिममा आएर फेरि पाँचौँ पुस्तामा म सेनामै कार्यरत भएँ। र मेरो पढाइ सुरु भइसकेपछि मैले करिब 4 कक्षा र 5 कक्षा विजय मेमोरियल स्कुलमा पढेँ दिलीपजार, र त्यसपछि म शान्ति विद्यागृह लैनचौरबाट एसएलसी पास गरेको हुँ र म कलेज चाहिँ शङ्करदेव क्याम्पसबाट मैले इन्टर गरेको हुँ। र त्यस पश्चात म 2046 सालमा जुन त्यो प्रजातन्त्र आउने आउने बेला फागुन 14 गते चाहिँ हामी भर्ना भयौँ, मेरो 29 बेसिक हो। र त्यसमा चाहिँ हाम्रो आधा तालिम गरिसकेपछि तत्कालीन युवराज धिराज जुन बितेर जानुभयो दिपेन्द्रको हामी चाहिँ ब्याजी हो, करिब 11 महिना उहाँसँग मैले सँगै टेबलमा खाना खाएर सँगसँगै तालिम गरेको व्यक्ति हो म। तत्पश्चात र म तपाईँलाई के बताउन चाहन्छु भने मैले जीवनको पहिलो म द्वन्द्व मेरो कहाँबाट सुरु भयो जीवन भन्दाखेरि 2054 सालमा शान्ति सेना लप्टनमा जाँदाखेरि मलाई अहिलेको चर्चित हजबुल्ला समूहले लेबनानमा म केही समय अपहरणमा पनि परेँ र मेरो आफ्नो सुझबुझपूर्ण चाहिँ सोच र मेरो आफ्नो माथिल्लो निकायको सपोर्टले गर्दाखेरि चाहिँ त्यो बेला अपहरणबाट म मुक्त भएँ र त्यसको सम्पूर्ण श्रेय चाहिँ अहिलेको हाम्रो डिजिएमओ अपरेसन जेनरल अनुपजङ थापालाई त्यो बेला जाँदछ। र त्यसको साथसाथै माओवादी द्वन्द्वको समयमा म कैलाली जिल्लामा करिब 3 वर्ष कार्यरत रहेँ र 60 साल फागुन 3 गते म माओवादी थापेको विद्युतीय एम्बुसमा सुखडको नजिकै चुवा भन्ने स्थानमा पर मेरो शरीरमा एक ठाउँमा गोलीको दाग र कति ढाडमा छर्राको दागहरू लागेर त्यो बेला पनि मैले आफ्नो कुशल नेतृत्व प्रदर्शन गरेकै हो। तत्पश्चात मैले आफ्नो जीवनमा करिब 4वटा अन्तर्राष्ट्रिय शान्ति चाहिँ सेनाको रूपमा नेपालको तर्फ भाग लिने मौका पाएँ र मलाई द्वन्द्व व्यवस्थापनको राम्रो अनुभव छ र अहिले विश्वका करिब 40 राष्ट्रहरूका मेजर जनरल, लेफ्टिनेन्ट जनरलहरू साथीहरू छन् मेरो, 40वटा देशका जेनरलहरू र साथसाथै युनाइटेड नेसनमा काम गर्ने सिभिलियनहरू पनि एउटा टप टप लेभलका सिभिलियनहरूसँग पनि मेरो अहिलेसम्म सम्पर्क छ। र मैले चाहिँ मेरो आफ्नै कारणले 2073 साल मेरो व्यक्तिगत कारणले भन्नुपर्छ, व्यक्तिगत र पारिवारिक कारणले मैले 2000 फुल कर्ण भएको करिब 5 महिनामा 2073 साल मङ्सिर 15 गते निर्वृत्ति भरणमा राजीनामा दिएर म विदेश गएँ र विदेशमा आफ्नो बच्चाहरूको शिक्षा दीक्षा र केही व्यवसाय गर्ने मेरो इच्छाले गर्दा मलाई अमेरिका पुर्यायो। र त्यसपछि अमेरिकामा मेरो एउटा सानो घटना घट्यो। म किनभने अब म सार्वजनिक छवि भइसकेको व्यक्ति भएर मैले स्पष्ट पार्नुपर्छ मेरो जीवनका कतिपय व्यक्तिगत कुराहरू। र मेरो छोरा करिब 19 वर्ष हुँदाखेरि यो डिसेम्बर चाहिँ अन्तिममा चाइनाबाट कोरोना सुरु भयो र त्यो कोरोना सुरु भएपछि मेरो छोरा चाहिँ कलेजमा साथीहरूसँग झगडा परेर उसलाई एसल्ट केस लगाएर चाहिँ फेब्रुअरीको समयमा चाहिँ उसलाई करिब मेरो छोरा त्यहाँ एउटा केटीसँग कलेजमा झगडा परेको भएर उसलाई चाहिँ केही समयपछि चाहिँ त्यहाँ कोरोनाको टाइममा ऊ चाहिँ अरेस्ट पनि भयो र त्यो पीडा र नेपाली मध्ये सबैभन्दा पहिलो कोरोना लाग्ने व्यक्ति पनि मै हुँ। र आफू कोरोनासँग जुद्धा जुद्दै पनि मैले छोराको लागि आफूले गर्नसम्म सम्पूर्ण अमेरिका ब्लक थियो, त्यो बेला पनि छोराको लागि उसलाई बचाउनको लागि मैले अनेक कार्यहरू गरेर मेरो छोरालाई अन्ततोगत्वा जो महिलाले उसलाई रिपोर्ट गरेकी थिइन् उनले पछि फिर्ता लिइन्, त्यो होइन भनेर किन साथीभाइको झगडा थियो। र तत्पश्चात हामी चाहिँ मेरो छोराको ग्रिन कार्ड फाइल मात्रै गरेको र ग्रिन कार्ड नआएको अवस्था भएर उसलाई चाहिँ फेरि अमेरिका अप्रवासी कानुनले चाहिँ तपाईँको हाम्रो देशमा एकपल्ट बाहिरबाट आएर अलिकति तपाईँले एउटा तपाईँको यसो कानुनी झमेलामा पर्नुभयो, अब तपाईँलाई चाहिँ खालि कलेज जान दिने र त्यसपछि चाहिँ काम गर्न जान दिने ठाउँ बाहेक अरू जाने ठाउँ पाउनुहुन्न भनेर डिजिटल ट्र्याकर राख्नुपर्छ भनेपछि मेरो छोरा अलिक डिप्रेसनमा गयो र उसले आफै नेपाल जान्छु भनेर इमिग्रेसन जजसँग भनेपछि ऊ फर्क्यो। ऊ फर्केपछि आधा रातमा 12 बजे मैले श्रीमतीलाई पनि नभनिकन मैले पनि फ्लाइट टिकट काटेर त्यही दिन अमेरिकाबाट म फर्केँ। र त्यसपछि मेरो नेपालमा म आएर म एउटा कम्पनी सैलुङ ग्रुपमा आएर म एक्सप्लोसिभको अलिकति एक्सपर्ट थिएँ नेपाली सेनामा हुँदाखेरि र मैले अब कन्स्ट्रक्सन व्यापारी एकजना साथी चाहियो र मैले हाम्रो फेमस रोल्पाबाट आउनुभएका नेता प्रचण्डको घरबेटी शारदा प्रसाद अधिकारीको कम्पनी पनि केही समय सिइओ भएर काम पनि गरेँ। त्यो मेरो नितान्त प्रोफेसनल काम थियो। र तत्पश्चात त्यहाँ अलिकति कामहरू त्यो अगाडि बढ्न नसकेपछि मैले केही समय म दुबईतिर गएर पनि केही आफ्नो व्यावसायिक कामहरू पनि गरेँ, केही सेक्युरिटी कन्सल्ट्यान्टको रूपमा काम गरेँ र दुबईमा 1.5 वर्ष चाहिँ आउने जाने गरेर पनि खासै उपलब्धि नभएपछि फेरि म नेपाल फर्केँ। र नेपाल फर्किसकेपछि म एकजना मेरो पुरानो चिनजान र अलिकति मेरो आफ्नो व्यक्तिगत नाता पनि पर्ने राजन रायमाझीजीको चाहिँ एउटा दिगो ग्रुप अफ कम्पनी भन्ने छ, त्यसमा चाहिँ म गत साल असोज 1 गतेबाट as a director, as a deputy सिइओको रोलमा कार्यरत पनि छु। र गत चैत महिनामा मेरो जो छोरा अमेरिकाबाट फर्क्यो, जेठो छोरा चाहिँ को व्रतबन्ध गरेको थिएन, गत चैत 26 गते व्रतबन्ध गरिसकेपछि मेरो विचारमा अनि मेरो छोराको व्रतबन्ध थियो, त्यसपछि मेरो एकजना भान्जाको व्रतबन्ध थियो नवलपरासीमा। भान्जाको व्रतबन्धमा गएको बेला मलाई एयरपोर्टबाट त्यो नवलपुरको रेसोर्ट जाने बेलासम्म एउटा व्यक्ति ड्राइभिङमा भन्दाखेरि उहाँले आफ्नो जीवनको कहानी सुनाउनु भयो। उहाँले 50 लाख बुझाउनु भएको रहेछ भुटानी शरणार्थीको नाममा अमेरिका जानको लागि। र मैले पैसा पनि बुझाएर हामीलाई प्रहरी र गुन्डा दुवै लगाएर खेदेर म 2 वर्ष भाँडा माझेर आएको पन्जाबमा कर्सा भनिसकेपछि अब मैले देशमा केही गर्नुपर्छ, अब मेरो बाँकी जीवन अब यो देशको भ्रष्टाचार कुशासनको विरुद्ध लड्नुपर्छ भनेर मैले मेगा क्याम्पेन एगेन्स्ट करप्सन भनेर एकजना हाम्रो सहायक रथी, उहाँ पनि अवकाशप्राप्त रामचन्द्र खत्री, जो इन्डियामा उहाँ डिफेन्स एडिटर, उहाँ फर्केर उहाँसँग सरसल्लाह र त्यसको साथसाथै मेरो
तपाईँले एन्टी करप्सन एजेन्डा कहिलेबाट सुरु गर्नुभयो आन्दोलन? मुभिमेन्ट
मैले यही चैतपछि हो, करिब 4-5 महिना भइदियो ठ्याक्क डेट म तपाईँलाई मेरो सम्पूर्ण मैले त्यो गरेका त्यो सम्पूर्ण चिजहरू मेरो डिजिटल प्लेटफर्ममा छ।
4-5 महिना भयो।
म आदरणीय संसारभरि रहनुभएका स्वदेश तथा विदेशमा बस्नुभएका नेपालीहरूलाई मेरो फेसबुक र टिकटक एकपल्ट हेरेर मलाई मूल्याङ्कन गरिदिन म हार्दिक अनुरोध गर्दछु। र त्यसपछि मैले त्यो अभियान बनाइसकेपछि मैले 6वटा समूहलाई आफ्नो साथमा छाता बनाएँ। जस्तै सहकारी पीडित आन्दोलन महासङ्घ, जसको कुशल केसीजी हुनुहुन्छ, 36 महिनादेखि उहाँहरूले आन्दोलन गर्नुभएको छ र 14 लाख पीडित रेकर्डेड छन्, 238वटा सहकारी चाहिँ सङ्कटग्रस्त भएको छ। त्यस्तै मिटर ब्याज पीडित, त्यस्तै तपाईँको यो लघुवित्त पीडित लगायत द्वन्द्व पीडितको त म आफै संरक्षक छु, पूर्व सुरक्षाको दण्ड पीडितको म संरक्षक हो। त्यसको साथ वैदेशिक रोजगार पीडित र अन्त्यमा भुटानी शरणार्थीको नाममा बेचिएका, राज्यले बेचेको हो नि त, गृह सचिव जेलमा हुनुहुन्छ, अहिले देखिहाल्नुभयो जो जो यसमा संलग्न भएको थियो। हिजो हाम्रो कति सचेत हाम्रा जिएनजिओहरू, हिजो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको घरमा आक्रमण गरेर उहाँको पत्नी पूर्व परराष्ट्र मन्त्री त भन्नै पर्यो, उहाँको पत्नीलाई हातमा उहाँहरू मारेनन्, उहाँहरूले भन्नु तपाईँहरू जस्तो होइन, हामी बेचुवा, ल हामीले तपाईँको ज्यान बक्स दिउँ भनेर छोडिदिनु भयो हाम्रो जेएनजी युवाहरूले। म त्यसको लागि उहाँहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
अब जेनजी पुस्ताको आन्दोलनमा तपाईँ किन सहभागी हुनुभयो र यो आन्दोलनको नेतृत्व त जेनजी पुस्ताले गरेको थियो,
यस्तो छ होइन, आन्दोलनको नेतृत्व जेनजी पुस्ताले गरेको छ, तर आन्दोलनको नेतृत्व झट्टै हेर्दा सामाजिक सञ्जालबन्धबाट सुरु भयो। तर यो पीडा देशमा भएको व्याप्त भ्रष्टाचार, राजनीतिक प्रमुख दलहरू तिनटाको, पहिला म्युजिकल चेयरको राजनीति, सरकार चल्ने भ्रष्टहरूको राजनीति, त्यसपछि नयाँ दल भनेर आएका व्यक्तिहरूको पनि आचरण र नयाँ दलका व्यक्तिका नेताहरूको, चाहे मधेसवादी नेताहरूको आचरण, चाहे हाम्रो चौथो दलको नेताहरूको आचरण, यी सबै कुराले गर्दाखेरि सबै मिलेर देशै लुट्ने रहेछन् भनेर चाहिँ म चाहिँ एउटा पूर्व सैनिक अधिकृत भएको नाताले चाहिँ अब म मेरो कर्म भूमिमा मैले केही गर्नुपर्छ भनेर यसमा लागेपछि मैले यो समूहको निर्माण गरेँ र समूहको निर्माण गरेपछि मैले यति व्यक्तिहरूलाई भेटेँ, मेरो सम्पूर्ण सामाजिक सञ्जालमा छ, पत्रकार हरिबहादुर थापादेखि लिएर एक से एक राजेन्द्र सिंह भण्डारी एआइजी साहब, रमेश खरेल डिआइजी साहब र धेरै अभियन्ताहरूलाई मैले भेटेर यसै क्रममा मेरो ओम प्रकाश अर्यालजीसँग भेट भयो। उहाँ चाहिँ अब रूपन्देहीमा चुनाव लड्छु भनेपछि अनि मैले उहाँको समर्थन जुटाउनको लागि मैले कुलमान घिसिङ, गोपी हमाललाई काठमाडौँमा बोलाएर भेटेँ, हर्क साम्पाङ आउनुभयो उहाँलाई बोलाएर भेटेँ र त्यसपछि चुनावमा जाने र अनि यो चारजना व्यक्तिहरू तिनवटा मेयर र कुलमान घिसिङलाई एउटै डालोमा राखेर एउटा पार्टी खोल्छु भनेर अभियानमा लागेको, त्यो सम्पूर्ण मेरो सामाजिक सञ्जालमा तपाईँहरूले अवलोकन गर्न सक्नुहुनेछ।
त्यसो अब तपाईँ नयाँ दल गठन गर्ने प्रक्रियामा हुनुहुन्थ्यो।
बकाइदा खालि हामीले बालेन शाहसँग मैले भेट्ने मौका पाएको थिइनँ, एक हप्तादेखि मैले टाइम मागिरहेको थिएँ र बालेन शाहले चाहिँ मलाई अहिलेसम्म टाइम दिनु भएन र मैले ओमप्रकाश अर्याललाई धेरै घचघचाएँ, तपाईँले बालेन शाहको के हो त, अब चुनावमा तपाईँलाई उठाउन सबै समर्थन जुटाउन म तपाईँको चुनावी कमान्डर हुन तयार छु भनेपछि बालेन शाह केही समय नखुल्नु भयो र म यही मौकामा अब सुन्नुहोस्, अब म सानो मेरो कन्टिन्युटी गर्न दिनुहोस्, मेरो कन्टिन्यू।
अब त चुनाव त नहुने भइसक्यो, अब अन्तरिम सरकार गठन हुने भइसक्यो, नयाँ परिस्थिति सिर्जना भइसक्यो देशमा।
त्यसपछि म मेरो ससुरा 86 वर्षीय कटकबहादुर बस्ने, उहाँ अत्यन्त बिरामी हुनुभएर म 5 दिन अगाडि धरान गएको थिएँ। धरान गएपछि फेरि मैले शनिबार हर्क साम्पाङको श्रममा गएर अनि मैले दाँजेँ, जस्तै हर्क साम्पाङ चाहिँ बहुत त्यो श्रमजीवीहरूसँग यो भुइँ मान्छेसँग रमाउने देखेँ र बालेन शाहको चाहिँ मैले के देखेँ भने यो युवा पिँढीको चाहिँ उहाँ सुपर हिरो हो नेपालको। र त्यस्तै व्यवस्थापन पक्ष हेर्दा गोपी हमाल मेयरको पनि आफ्नो एउटा परिपक्व हुनुहुन्छ र त्यसले उहाँले पनि निकै सुदूरपश्चिममा आफ्नो ऊ बनाउनु भएको छ। र अर्को व्यवस्थापकको रूपमा चाहिँ अब एसियामै चिनिन्छु भनेर भन्नुहुन्छ, दाबी गर्नुहुन्छ। कुलमान घिसिङले पनि देशको युवाहरूको मन जित्नु भएको छ र यी सबैलाई मिलाएर एउटा पार्टी बनाउँछु भनेर मैले सार्वजनिक रूपमा धेरै ठाउँमा भनेर हिँडेको म व्यक्ति हो। र तर त्यसैको परिप्रेक्ष्यमा म धरानमा हुँदा चाहिँ मेरो एकजना दाई हुनुहुन्छ, आदरणीय दाई शरद विक्रम राणा, उहाँ व्यापार तथा निकासी केन्द्रको कार्यकारी प्रमुख हुनुहुन्छ। उहाँसँग मेरो पुरानो रिलेसन, मेरो साथीको दाई हो उहाँ, तर हामी पारिवारिक छौँ त। अनि उहाँलाई मैले यो भ्रष्टाचारको आन्दोलन अगाडि पनि भेट्न गएको थिएँ र उहाँले मलाई फोन गर्नुभयो धरानमा, माधव भाइ यो अहिले जेएनजी भन्नेले चाहिँ यस्तो यस्तो उग्र रूप ल्याएको छ, यिनीहरूले चाहिँ ठुलै असर पार्छ, तिमी किन त्यहाँ धरान बसिरहेको, तिमी तुरुन्त काठमाडौँ आउनुपर्छ, किनभने तिमी भ्रष्टाचार विरोधी अभियानमा लागेको छौ भनेपछि म धरानबाट मेरो ससुरालाई पनि नभेटिकन 10 बजेको फ्लाइट चढेर मैले ठ्याक्क फेरि त्यो दिन कस्तो अवसर भयो भने म हाम्रो चाहिँ ज्योति मगरको ठ्याक्कै सिटमा बसेर उहाँसँग मैले सोधेँ तपाईँको जीवनका सङ्घर्षका कथाहरूदेखि लिएर तपाईँले समाजलाई पुर्याउनु भएको कुराहरूदेखि लिएर उहाँ र मेरो राम्रोसँग प्लेनमा कुराहरू भएपछि मैले उहाँलाई मेरो विषयमा केही भनिनँ। अनि मैले लेखेँ म अब जेएनजेडको सपोर्टको लागि भने प्लेनबाट पनि मैले पोस्ट गरेको छु टिकटकमा। त्यसपछि आएपछि ठ्याक्क म 12 बजे काठमाडौँ आएँ। मैले कुशल केसीलाई एउटा ब्यानर तयार गरिदिन्छु मेगा क्याम्पेन एगेन्स्ट करप्सनको, मेरो छोरा आन्दोलनमा जान्छु भनेको छ र त्यो ब्यानर बनाएर मेरो छोरालाई म लिएर जान्छु भनेपछि छोरा इन्डियन एम्बेसीबाट काम गरेर घर आइपुग्यो 12:30 बजे। म 12 बजे खाना खाएँ, मैले छोराले उहीँबाट खाएर आएको छ। 1 बजे बाउरो छोरा टक्क बागबजारमा ब्यानर बोकियो। ब्यानर बोकेर मैले सेतो पुलमा लगेर ठ्याक्क बानेश्वर सेतो पुलमा लगेर छोरालाई ब्यानर म यहाँ उता जान्न छोरा, मैले पनि फोटो खिचाएको छु त्यो ब्यानर दिने बेलामा उसलाई, तर म त्यसमा त्यो ब्यानर समाउनको लागि युवाहरूको भिडमा फोटो हेरेर तपाईँले सम्पूर्णले हेर्न सक्नुहुन्छ। त्यो ब्यानर लिएर उताबाट एम्बुलेन्स आएको आइछ, कतिजना मऱ्यो, 30जना 40जना मरेको भन्ने कुरा आइरहेछ। मैले मेरो छोरालाई, किनभने म एउटा सिपाही र देशको लागि मैले मात्रै मेरो छोराले पनि गर्नुपर्छ, म एउटै मात्रै बाबुलाई यो आन्दोलनको मेरो छोरालाई घचाडेर अगाडि बढाएको, मैले केही हुँदैन तँलाई भनेर घचाडेर अगाडि बढाएँ। बढाइसकेपछि म साइड लागेँ, साइडले उनीहरू अगाडि बढ्दै गयो। म एउटा यतापट्टि यो पुरानो मानिस थापा गाउँ इलाकामा गएर बसेँ, अब्जर्भ गरेर मैले छोरालाई फोन गरिरहेको थिएँ, के भइरहेको के भइरहेको छ भने 2:30सम्म उनीहरू ठ्याक्क त्यो प्ले कार्ड बोकेर त्यो ब्यानर बोकेर उसको साथीहरू भित्र गयो भन्नेसम्म सुनेको थिएँ मैले। फोन गरेँ, दुईपल्ट तिनपल्ट रिङ गरेर नउठाएपछि फोन गरेको गरेँ मैले 4 बजे फोन बन्द भयो छोराको। र छोराको बन्द भइसकेपछि म गएँ ठ्याक्क लाएर त्यो संसद भवनको अगाडि गइसकेपछि आर्मीको एउटा ट्रक थियो, अनि त्यहाँ युवाहरूले आर्मीको ट्रकलाई घेरिरहेको, अगाडि सशस्त्र नेपाल प्रहरी बसिरहेको। म त्यहाँ गएँ, म पूर्व महासेना नेपाली सेनाको म भाइहरूसँग कुरा गर्छु, मेरो छोरा पनि हराइरहेको छ भनेर म उहाँहरूलाई प्रोत्साहन गरेँ। र त्यसपछि आर्मीको मेजरसँग मैले कुरा गर्दै मैले त्यहाँ वातावरण मिलाउँदै थिएँ, उताबाट पुलिसहरू पुरै आक्रमण गर्न आएपछि हामीहरू पुरै पछि सर्न बाध्य भयौँ। बाध्य भइसकेपछि अब छोरालाई खोज्न जानु पऱ्यो हस्पिटल गएर म सिधै ट्रमा सेन्टर गएँ। ट्रमा सेन्टरमा गएँ, बिरसमा गइसकेपछि मैले अर्को मेरो भाइ एउटा भतिज छ मेरो, उसलाई मैले टिचिङ पठाएँ, एभरेस्टमा आफै हेरेर गएको थिएँ। त्यसपछि मैले एउटा भिडियो पोस्ट गरेँ, मैले मेरो छोरा हराएर घाइते भए तापनि देशका प्रशस्त युवा वीरगति प्राप्त गरिसक्यो।
जस्तो तपाईँको छोरा कति घन्टा हरायो?
मेरो छोरा 2:30 बजेदेखि हिजो 2:30 बजीसम्म करिब 24-25 घन्टा। अब सुन्नुहोस्, म छोटो सिद्ध्याइहाल्छु। त्यसपछि मैले एउटा भिडियो पोस्ट गरेँ, मैले सम्पूर्ण युवाहरूलाई प्रोत्साहन गरेँ। त्यो ट्रमा सेन्टर हेर्दा चाहिँ वीर अस्पतालको पोस्टबाट त्यो करिब 48 लाख नेपालीले हेरेको छन्। र त्यसपछि घर गएर म 8 बजे छोरा कहीँ भेटिएन, अब खालि सिभिल अस्पतालमा एउटा चेक गर्न बाँकी थियो, सिभिल अस्पतालमा बिरामीहरू छ, त्यहाँ सम्पर्कै गर्न सकिएन। अनि मैले घरमा 8 बजे गएर फेरि अर्को एउटा पोस्ट गरेँ। पोस्ट गरेर के भने भने अब यो जिएनजीको मात्रै आन्दोलन रहेन, यो जिएनजीले गरेको आन्दोलन हो, इनिसिएट गरेको आन्दोलन हो, यसमा सम्पूर्ण क्रेडिट जिएनजीलाई जान्छ नै। तर त्यसपछि जिएनजी गरेको त्यसपछि कोही न कोही एक्ज्याक्ट त्यो त सम्पूर्ण श्रेय जिएनजी युवाहरूलाई।
आन्दोलनको सुरुवात त जेएनजीले गरे हो नि त, जेएनजीको कारणले आन्दोलन सफल भयो। फेरि यसको सम्पूर्ण श्रेय त जेएनजीलाई दिनुपर्छ।
तर त्यसपछि मैले के गरेँ, आफ्नो कोही पनि नेता छैन जिएनजीको, खोइ त संयोजक भन्नुहुन्छ त्यो मिराजी के भने उहाँ पनि देखिया छैन, बालेन शाहले पोस्ट गरिराख्नुहुन्छ। सडकमा त को थियो भन्दाखेरि कि जिएनजीको युवा कि यो कर्नेल माधव सुन्दर खड्का। र मलाई त्यो बेला छोरा खोज्दाखेरि प्रहरीबाट आक्रमण भएको मेरा दागहरू सबै मेरो फेसबुकमा हेर्न सक्नुहुन्छ। र त्यसपछि मैले के भने भने कोही नेता नभए त्यो त बर्बाद हुन्छ भनेर मैले घरबाट करिब 8 बजे पोस्ट, अब यसो सम्पूर्ण जिम्मेवारी म लिन्छु भने म राति 3 बजीसम्म श्रीमती रोको रहेछ, अब छोराको लास बेपत्ता भयो भन्ने छ, अमेरिका 3 बजीसम्म नसक्दै म फेरि बिहान 5:30 बजे उठेर संसद भवन अगाडि गएर मैले नै हो अन्तर्राष्ट्रिय मिडिया हामी बेपत्ता परिवारका 20-25 जना व्यक्ति गएर मैले नै त्यो आन्दोलनको बिहान गएर शङ्खघोष गरेँ। शङ्खघोष गरिसकेपछि मात्रै इन्डियन टेलिभिजनहरू तिनवटासँग मैले अन्तर्वार्ता दिएँ, अनि नेपालका विभिन्न मिडियाहरूसँग वार्ता दिएपछि त्यसपछि दोस्रो दिनको आन्दोलन पनि मैले जिम्मा लिन्छु भनेपछि आन्दोलन बढेर देखिहाल्नु पराकाष्ठा। तर म साह्रै युवाहरूको जो उद्देश्य सफल भए पनि देशमा भएको तोडफोड र मृत्यु र प्रहरीहरू पनि के मृत्यु भएको भन्ने सुनेको छु। यो चाहिँ यो देशको यो आन्दोलन चाहिँ नेपालको इतिहासमा 2007 सालभन्दा पनि ठुलो आन्दोलन हो।
ठुलो आन्दोलन किन जनता स्वतःस्फूर्त सडकमा आएको पहिलो पटक।
त्यही त 7 सालभन्दा पनि ठुलो आन्दोलन हो र 7 सालमा 4 शहीद थिए होइन, जहाँ पनि अहिले हामीले गर्व गर्छौँ। अब 2000 यो 82 सालको आन्दोलन भनेको 7 सालभन्दा ठुलो र अब 21 जना शहीदहरूको चाहिँ हामीले एयरपोर्ट अगाडि शालिग बनाउँछौँ एउटै ठाउँमा र त्यसलाई नेपालको सबैभन्दा सम्मानित स्थल चाहिँ त्यो हुन्छ। अब यो देशको सबैभन्दा सम्मानित स्थल 21 जनाको शालिग भएको ठाउँ हुन्छ।
होइन, शहीद घोषणा गरेर शहीदको लागि त स्पेसल तपाईँले ध्यान दिनुपर्छ।
21 जनाको हामीले एयरपोर्ट अगाडि संसारले देख्ने ठाउँमा हामीले त्यहाँ सार्वजनिक जग्गा हेरेर सायद तिन कुने नै गर्छौँ होला।
21 जनाको तपाईँले,
तिन कुनेमा हामी 21 जना शहीदहरूलाई जो पनि विदेशबाट आउँदा पहिला हाम्रो शहीदलाई स्यालुट गरोस्।
किनभने शहीदहरूको बलिदानले आएको हो नि त। आज जेनजीको आन्दोलनको विजय उत्कर्ष जसरी भयो,
त्यो त दुई मात्रै छैन नि। जेएनजीले इनिसिएट गर्यो, जेएनजीले यो आन्दोलन इनिसिएट गर्यो, तर यसको विषयमा धेरै कुराहरू हामीले अनुसन्धानहरू गर्नुपर्छ। यो राज्य व्यवस्थामा किन जेएनजीहरूको यो नेतृत्व यसरी दुई दिनमै कायापलट भयो? हिजो धेरै कुरा थियो, इन्डोनेसिया, फिलिपिन्स, बङ्गलादेश, पाकिस्तानका कुराहरू थिए, श्रीलङ्काका। मैले यसलाई एकदमै सूक्ष्म तरिकाले गरिरहेको थिएँ र तीमाथि पनि मैले मेरो छोरो यो जुन गायब भइसकेपछि जुन किसिमले मैले आन्दोलनको नेतृत्व गरेर सम्पूर्ण देश तथा विदेशको नेपाली जनताले मेरो फेसबुक र टिकटक हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मेरो लाखौँ लाख व्यक्तिले मैले गरेको मुभमेन्टहरू र नेपाली सेनाले पनि अब्जर्भ गरिरहेको होला, अब र अन्य पत्रकार तथा मिडियाका साथीहरूले पनि अब्जर्भ गरिरहेको होला।
किनभने हामीले छ नि जेनजी पुस्तालाई, युवा पुस्तालाई स्यालुट गर्नुपर्छ, अभिनन्दन गर्नुपर्छ। अब देशमा परिवर्तनको सूत्रधार भनेको युवा हो।
त्यसमा दुई मात्रै छैन, युवा हो
हरेक आन्दोलनको नेतृत्व युवाले गरेको छ। तर हाम्रो देशमा काङ्ग्रेस, एमाले, माओवादीले युवाहरूलाई जहिले पनि ठाउँ दिएन क्या, खालि आफै खाने, आफै कमाउने, आफै लुट्ने काम गर्ने।
बकै हो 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 हो।
अब ठ्याक्कै मलाई बताउनुहोस्, अब कसरी जानुहुन्छ तपाईँहरू, कस्तो किसिमको नागरिक सरकार बन्छ, अब देशले कसरी निकास पाउँछ?
अब सबैभन्दा मुख्य कुरो त अब युवाहरूको अब प्रतिनिधि, युवाहरूको एउटा धड्कन बालेन शाही हुनुहुन्छ, त्यसमा दुई मात्रै भएन। बालेन शाहको नेतृत्व प्रधानमन्त्री बालेन शाह बाहेक म दोस्रो देख्दिनँ, होइन, किन युवाको आकर्षण उहाँमा छ। तर
बालेन शाह प्रधानमन्त्री बन्न तयार हुनुहुन्छ?
बालेन शाह भनौँ उहाँले माग राख्नु भएको छ, पहिला यो संसद भङ्ग गरेको माग राख्नु भएको छ, तर एकैछिन अब मेरो चाहिँ विचारमा के छ भने अब यो अनुभव र युवाको सम्मिश्रण गर्नुपर्छ। नेतृत्व युवाले गर्ने हो, त्यसमा दुई मतै छैन। अन्तरिम सरकारको नेतृत्व बालेन शाहले गर्नुहुन्छ र त्यसमा चाहिँ सुशीला कार्की जस्तो चाहिँ भ्रष्टाचारको सबैले आज सुशीला कार्की म्यामको पनि श्रीमानको मैले हेरेको थिएँ विभिन्न सामाजिक सञ्जालमा, उहाँको पनि कतिपय नराम्रा कुरा निकालिरहेको छ। तर मैले देखेको सुशीला कार्की के भने जीवनभर भ्रष्टाचार नगरेको र भ्रष्टाचारको छवि बनाएको उहाँको पनि केही संरक्षण हामीलाई चाहिन्छ भन्ने मैले आवश्यकता बोध गरेको छु। त्यसको साथसाथै मैले अन्तर्राष्ट्रिय स्तरमा युनाइटेड नेसनमा ख्याति प्राप्त चाहिँ कुलचन्द्र गौतम, बेलायतमा बसेर सुरेश सुवेदी जस्ता व्यक्तित्वहरू र त्यसपछि अङ्गराज तिमिल सेना जस्ता व्यक्तित्वहरू, डाक्टर भोजराज पोखरेल जस्तो व्यक्तित्वहरूको पनि यसमा यथोचित स्थान दिन सक्यो भने अहिले देशमा भएको एक त हामीले अब अन्तर्राष्ट्रिय क्षेत्रमा गएर हामीले आर्थिकलाई हामीलाई सहयोग माग गर्नुपर्नेछ। यो पुनर्निर्माण, यो यसरी जुन जनधनको क्षति भएको छ अन्तर्राष्ट्रिय स्तरमा गएर यसलाई लबिङ गर्ने व्यक्ति पनि हामीसँग सक्षम व्यक्ति चाहिन्छ, अनुभवी व्यक्ति। र त्यस साथसाथै यो युवाहरूले नै गर्छन्, यो मिनिस्ट्रीहरूको सबै गर्छ, तर कतिपय मिनिस्ट्रीहरू चाहिँ युवाहरूको अनुभव नपुगेर जस्तै अर्थ, गृह, रक्षा, परराष्ट्र जस्ता महत्त्वपूर्ण मन्त्रालय चाहिँ अनुभवीहरूलाई नै दिँदाखेरि मात्रै देश अगाडि बढ्न छ। अन्य सार्वजनिक सुधारका मन्त्रालयहरू हामीले जेएनजीका युवा उनको अनुभवको आधारमा हामीले आधा जस्तो मन्त्रालयहरू जेएनजीको युवाहरूलाई दिनुपर्ने आवश्यकता बोध गर्दछु।
जस्तो जेएनजीका युवाहरूबाट को को मन्त्री बन्न सक्छन् सम्भावना?
एउटा कुरा त के अरे ऋषि धमलाजी, अब अहिलेसम्म मैले बालेन शाहलाई भेटेको छैन। त्यो 21 जना मृतकले पनि बालेन शाहलाई देखेको मात्रै हो, आह्वानमा गएको हो नि त। कति हजार घाइते छन् आज हामी सङ्कलन गर्दैछौँ, तिनले पनि खालि आह्वानमा गएको हुन् होइन। जेल गयो भने जस्तै मेरो छोरा 160 जना, ऊ पनि त्यो आह्वानमा गएर ज्यानको बाजी थापेर जेल गएको छ। र अर्को कुरो, मेन आन्दोलन भोलिपल्ट बढाउने भनेको बेपत्ता पीडितको परिवार म लगायत त्यहाँ 30-40 जना हुनुहुन्थ्यो, त्यसले यो आन्दोलन अगाडि बढाएको छ। त्योभन्दा पनि महत्त्व कुरा म तपाईँलाई के भन्न चाहन्छु भने यो आन्दोलनको माहौल वर्षौँदेखि बनाउने तपाईँहरू जस्ता मिडियाकर्मी र अभियन्ता र नागरिक समाजको पनि धेरै ठुलो महत्त्व छ, त्यो हामीले नकार्नु हुँदैन।
होइन, हाम्रो देशको सञ्चार क्षेत्र भ्रष्टाचारमा छ नि, जो जो संलग्न छन् कारबाही हुनुपर्छ भनेर एउटा अभियानै सुरु गरे हो होइन, भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ भनेर।
होइन, ऋषि धमलाजीको मैले पशुपतिमा हेरेको थिएँ, तपाईँले नै भन्नुभएको थियो कि म यो महायज्ञबाट उद्घोष गर्छु, अब भ्रष्टाचार विरोधी आन्दोलन सुरु गर्छु, म आफै त्यसको चाहिँ नेतृत्व लिन्छु भनेर मैले सुनेको थिएँ। मलाई खुसी लाग्यो तपाईँको कुरा सुन्दा। तपाईँ पनि आजीवन पत्रकारिता गरेको व्यक्ति हो, म तपाईँलाई पहिलादेखि राम्रोसँग चिन्छु, तर अब तपाईँ जस्ता व्यक्तिहरूको योगदानको पनि कदर हुनुपर्छ।
अब सरकारमा छ नि, बालेन शाहको नेतृत्वमा सरकार बन्दाखेरि अब तपाईँको पनि चर्चा छ, तपाईँ चाहिँ के सरकारमा जान तयार भएको हो?
यस्तो छ, अब आन्दोलनको रूपरेखा, अब प्रधान सेनापतिसँग मलाई सजिलो सबैभन्दा के छ भने अहिले नेपाल आर्मीका पृतनापतिहरू पिएसओ अधिकांश मेरो ब्याजी साथीहरू छन्।
वास्तविकता के हो?
प्रधान सेनापतिसँग पनि म धेरै ठाउँमा पहिला काम गरेको मेरो अनुभव छ र मेरो व्यक्तिगत डाइरेक्ट उहाँहरूसँग मतलब अफिसियल नन अफिसियल दुवै किसिमको मेरो भाइचारा सम्बन्ध छ, सबैभन्दा मेरो मुख्य विशेषता भनेको। दोस्रो कुरो, म यो अन्तर्राष्ट्रिय क्षेत्रमा मैले रिलेसन गर्न सक्ने मसँग अर्को अभूतपूर्व क्षमता छ। म तपाईँलाई भनिहालेँ, मेरो 40
जस्तो अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँको अभूतपूर्ण निपुणता कहाँ कहाँ छ, तपाईँले गरेको काम गरेको अनुभव
सबैभन्दा ठुलो कुरो अहिले देश द्वन्द्वमा छ। पहिला माओवादी द्वन्द्व होइन, अहिले देश समग्रमा पुरानो पुस्ता र नयाँ पुस्ताको द्वन्द्वमा छ। यो द्वन्द्व व्यवस्थापनको मसँग 4वटा देशमा बुरुन्डी, कङ्गो, हाइटी, लेबनन जस्ता देशमा बसेको काम गरेको मसँग 40वटा देश, 50वटा देशको सेना र यो त्यहाँ देशको आएका विभिन्न संसारभरिको युएनमा काम गर्ने व्यक्तिहरूसँग मेरो पुरानो सम्बन्ध छ। त्यसले गर्दा तपाईँलाई एउटा कुरा नभुलौँ कि हिजो जसले चाहिँ भारत विरोधी कुरा गर्दा केपी ओलीले राष्ट्रवादी छवि बनाएर चाहिँ ब्लकेडको बेला राजेन्द्र छेत्री प्रधान सचिवले मिलिट्री डिप्लोमेसी युज गरेर मात्रै खुलेको नाकाबन्दी हो, यसरी नभुलौँ। त्यस कारण मिलिट्री डिप्लोमेसी पनि संसारको सबैभन्दा पुरानो र महत्त्वपूर्ण डिप्लोमेसी हो। त्यसले गर्दा यो चिजलाई हामीले कदापि भुल्न हुँदैन।
होइन। अहिलेको अवस्थामा अब हाम्रो देशको विदेश नीतिको कुरा गर्दाखेरि होइन, नागरिकहरूको चाहना अनुसार अब पहिला सरकार बन्नु पर्यो।
यस्तो छ, सरकार बन्न यस्तो सरकार बन्नको लागि
अब दलहरूको छ नि संलग्नता जान्छ नि, जस्तो सरकारमा दलहरूको जस्तो अहिले सरकार कस्तो बन्ने भन्ने बारेमा बहस सुरु भएको छ।
भएको छैन। तर एउटा कुरा
नागरिक सरकार बन्ने कि दलहरूको प्रतिनिधित्वमा सरकार बन्ने कि जस्तो दलहरूको नेतृत्वमा सरकार बन्ने,
होइन, यस्तो छ पुरा। अब जस्तै मैले हिजो बेलुकासम्म त तहस नहस भइरहेको थियो, 8:30 बजे मैले एकजना मित्रसँग चाहिँ बालेनसँग सबैभन्दा नजिकको व्यक्तिको मलाई नम्बर दिनुहोस्, उहाँले वार्ताको कुरा प्रधान सेनापतिबाट मैले हिजो बिहान पनि बोलेको थिएँ। अब वार्ता भनेको राष्ट्रपति र प्रधान सेनापतिसँग हुन्छ भनेर संसद भवन मैले जङ्गी अड्डाको अगाडि गएर पनि अल्टिमेटम दिएँ, प्रधान सेनापतिले बेलुकासम्म वार्ताको वातावरण बनाउनु भएन भने, किनभने नजिकको छिमेकीको मिडिएसन चाहिन्छ, यो संसारभरिको प्रचलन हो, हामीले पनि देखेर आएको। केही गरी गर्नु भएन भने प्रधान सेनापतिज्यूलाई मैले अनुरोध गरेँ, म चाहिँ फेरि इन्डियाको मध्यस्थता मगाउनु पर्छ भनेर बोले पनि मैले त्यो किसिमले अल्टिमेसनको लागि हो। जीवनमा मैले केही सोचेँ बाह्य हस्तक्षेप हुनै हुँदैन र अब हामीले इन्डियाको मध्यस्थता बिनै हामी आफ्नो तरिकाले अगाडि बढ्नुपर्छ। र अब वार्तामा जाने शक्तिहरू मैले तपाईँलाई भन्छु, वार्ताको जाने शक्ति
वार्ता को को बस्ने त? जस्तो प्रधान सेनापति अशोक राज सिग्देलले त पहल गरिसक्नुभयो, उहाँले त नेतृत्व लिइसक्नुभयो, शान्ति सुरक्षाको अमन चयनको जिम्मेवारी सेनाले लिइसक्यो।
यस्तो हुन्छ, लिइसक्नुभयो, नेतृत्व लिइसक्नुभयो। अब स्थायी सरकार छ अहिले, मुख्य सचिव हुनुहुन्छ, प्रधान सेनापति र तिनवटा सुरक्षा अङ्गको प्रमुखहरू छन्, त्यसै अरू सहयोगी आयोगहरू छ। अब पहिलो सरकार बनाएको बालेन शाह जो अहिले हामीले सबैले नेता मानेका छौँ, उहाँले संसद भङ्ग हुनु भनेको छ। संसद कानुन रूपमा भङ्ग गर्न मिल्दैन होइन, संसद कानुन रूपमा भङ्ग गर्न नमिलेपछि अब देशलाई निकास दिनको लागि संसदले सबैभन्दा पहिला के गर्नु पर्यो, आजको वार्तामा हामी प्रधान सेनापतिलाई पहिला संसदहरूलाई एक ठाउँमा जम्मा गर्नु पर्यो, जति संसदहरू हुनुहुन्छ तुरुन्तै नियमन गर्ने निकाय र न्याय दिने निकायका भ्रष्टहरूलाई सबैभन्दा पहिला महाभियोग लगाउनुपर्छ तुरुन्तै 3 दिनभित्रमा।
जस्तो को कसलाई महाभियोग लगाउनु पर्छ
यो सबैलाई जस्तै यो जति पनि आयोगहरू छन् नि, संविधान आयोगको सबैलाई पहिला महाभियोग लगाइदिने होइन।
संवैधानिक आयोगहरू, अख्तियार प्रमुखलाई सबै,
सबैभन्दा महत्त्वपूर्ण त भुटानी शरणार्थीको बेच्नमा एक नम्बर व्यक्ति उहाँ हो, यो अनुसन्धानबाट थाहा भइहाल्छ। त्यो अख्तियारमा हिजो आगो लगाउनु भयो खेर त्यो चाहिँ सबैभन्दा हाम्रो जेएनजी साथीहरूको हाम्रो भुल भयो, हाम्रो मैले नै नेतृत्व लिएको थियो, त्यो भुल हो हाम्रो। र अब के हुन्छ, त्यसको चाहिँ यिनीहरू सबैलाई महाभियोग लगाइसकेपछि छानी छानी सर्वोच्च अदालतमा विवादमा परेका
जस्तो सर्वोच्च अदालतका न्यायाधीशहरूलाई पनि महाभियोग लगाउने,
सबैलाई लगाउँदैनौँ, विवादमा आएका र झोले झोले श्रीमानहरू को को हुनुहुन्छ छानी छानी महाभियोग लगाइन्छ। र अब न्यायालय र संविधान आयोगको नियुक्ति चाहिँ नागरिक लोकपाल आयोग गठन गरेर त्यसले परीक्षा लिएर मात्रै नियुक्ति हुन्छ, जसले गर्दाखेरि जनताप्रति उनीहरू उत्तरदायी हुन्छन् कि झोले बनेर गएपछि नेताप्रति मात्रै उत्तरदायी भएको हुनाले सबैभन्दा पहिला त्यो काम गरिन्छ। अब सरकार बन्नुभन्दा अगाडि। र अबको निकास भनेको यो सम्पूर्ण सङ्घीय संसद र यो चाहिँ सङ्घको संसदहरूको यो महाभियोग सिद्धिसकेपछि 3 दिनभित्र सबैको राजीनामा आउनुपर्छ। त्यो राजीनामा आइसकेपछि मेरो विचारमा राष्ट्र
जस्तो संवैधानिक निकायका प्रमुखहरूको राजीनामा सबैको आउनु पर्यो,
कि राजीनामा दिनुहुन्छ नभए महाभियोग लाग्छ। आज एक दिनको अल्टिमेटम हुन्छ।
अनि प्रधान न्यायाधीशहरूको पनि राजीनामा आउनु पर्यो।
राज्य विवादमा परेको हामीले नाम तोक्छौँ, हामी छलफल गर्छौँ, किन बालेन शाहसँग मेरो भेट भएको छैन, मैले शक्ति लिइहालेँ। प्रमुख शक्ति बालेन शाह र उनीहरूको समर्थक हो। दोस्रो चाहिँ मृतकको परिवारको सङ्गठन बन्छ आजैबाट, मृतकको वीरगतिको।
त्यसको नेतृत्व कसले गर्छ?
त्यति मृतकहरूकै परिवारको व्यक्तिले गर्छ, मृतकहरूको परिवारको व्यक्तिले गर्छ, जसले गर्न सक्छ। त्यसलाई हामी आजैबाट यहीँबाट म उद्घोषण गर्न चाहन्छु। अर्को नेपालभरिका घाइतेहरूको एउटा सङ्गठन बन्छ, त्यसको पनि एउटा नेतृत्व हामी तयार गर्छौँ बेलुकासम्म। त्यसपछि भोलिपल्ट म जस्ता बेपत्ताका खोज्न गएले आन्दोलन बढाएको छ, त्यसको पनि एउटा शक्ति बन्छ। चौथो मैले भनिहालेँ तपाईँलाई, अब यो मिडिया, पत्रकार, नागरिक समूहहरूको पनि एउटा शक्तिले वार्ता गर्छ। सबै मिलेर यसरी वार्तामा जानुपर्छ हामी। र सबै मिलेर वार्तामा प्रधान सेनापति जाहेर गरिसकेको छु, कसैले कसैलाई मात्रै एउटै समूहलाई आकलन गर्न मिल्दैन, सबैको शक्ति मिलाएर लिएर गएर निषेधको राजनीति गर्नु हुँदैन। यसरी अब वार्तामा हामी जानुपर्छ। र संसद सबै भङ्ग भइसकेपछि मैले के सुझाव दिन्छु भने राष्ट्रपतिको पनि घर जलाएको राष्ट्रपति विवादमा परिसक्नुभयो। यो प्रक्रिया राष्ट्रपतिले नियुक्ति गरिसकेपछि प्रधानमन्त्री नियुक्ति गरेपछि राष्ट्रपतिले राजीनामा दिनुहुन्छ। र मैले चाहिँ राष्ट्रपतिको लागि मेरो नजरमा मेरो सुशीला कार्कीलाई अब राष्ट्रपति हामीले छनौट गर्नुपर्छ र बालेन शाहलाई हामीले प्रधानमन्त्री छनौट गर्नुपर्छ भन्ने मेरो आकलन हो।
तर दलका नेताहरूलाई पनि अहिले प्रधानमन्त्री बनाउनु पर्छ भन्ने चर्चा पनि सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सुन्नु, जस्तो राष्ट्रिय स्वतन्त्र मैले त
पुराना पुराना सत्तामा गएका दलको त सरकारको कुरा छोड्नुहोस् न,
जस्तो होइन पुरानो दल बनाइरहनु, सुन्नुहोस्, नयाँ दल जसले परिवर्तनको एजेन्डा बोकेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी जसले सुशासनको एजेन्डा बोकेको छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर आएको छ होइन, त्यसको चाहिँ अध्यक्ष सभापति हुनुहुन्छ रवि लामिछाने, उहाँ हिजो रिहा पनि भइसक्नु भएको छ, उहाँको नेतृत्वमा सरकार बन्न सक्दैन अहिले, त्यो सम्भावना कतिको छ?
यस्तो यो काउसो लाएर हँसाउने कुरा नगर्नुहोस्।
होइन, सरकार त बन्न सक्छ नि त
रवि लामिछाने कति विवादित व्यक्ति हुनुहुन्छ, मेरो मित्र पनि हो, मेरो मित्र पनि हो रवि लामिछाने।
होइन सर,
रवि लामिछानेले अहिले आन्दोलनकारीको नाममा जिएनजीहरूले छुटाउनु हुँदैन भनेको थियो।
तर उहाँ
रवि लामिछानेका जुन स्वतन्त्र पार्टीका युवा साथीहरू हुनुहुन्छ, परिवर्तनका संवाहक हुनुहुन्छ, म मान्छु, तर उहाँले के गर्थ्यो भने गृहको चिठी आएर देखाउनु भयो। उहाँले के म जान्न, मलाई नेपाली सेना पठाइदियो, म यी सुरक्षाको घेराभित्र बस्छु भनेर भन्नुभएको भए उहाँको छवि राम्रो हुन्थ्यो।
होइन गृहले रिहा गरे हो नि त, गृह सचिवले बकाइदा चिठी लेखेर, किनभने अहिलेको अवस्थामा छ नि,
त्यो त अब हिजो होइन, मेरो छोराहरूलाई कञ्चेडीको र मेरो छोराको इन्टरभ्यू हेर्नुहोस्, यसरी नोलमा राखेको व्यक्तिहरूलाई 2:30 बजे डराएर छोड्यो
अहिले गृह सचिवले स्पष्ट रूपमा लेख्नु भएको छ, राजनीतिक प्रतिशोध साधेकै हो नि दलहरूले, काङ्ग्रेस, एमाले, माओवादीले क्या, किनभने राजनीतिक प्रतिशोध साधेर थुनेकै हो क्या, जनताले रिहा गर्यो होइन।
होइन, त्यसमा त कुनै दुई मतै छैन। बकाइ गरे होइन, यस्तो छ, म यसो मान्छु, म रवि लामिछानेको स्पष्ट, किनभने उहाँ वैकल्पिक शक्तिको एउटा शक्ति म उहाँको विषयमा मान्छु।
त्यसैले हामीले आजको दिनमा सुन्नुहोस्, तपाईँले भन्नुभयो दलको नेता
मेरो मित्र पनि हो रवि लामिछाने, मैले काम पनि गरेको छु उहाँसँग होइन। राजसभाको यो निर्माणको क्रममा एक दुईवटा मिटिङमा म पनि गएको थिएँ। तर कुरा के भने रवि लामिछानेले, म चाहिँ फेरि सहकारी पीडित आन्दोलन महासङ्घको प्रमुख सल्लाहकार होइन, त्यो संसार फाइलहरू हाम्रो अफिसमा छ। रवि लामिछाने मेरो एउटा कुरो, छवि जोशी पनि मेरो साथी, उहाँको अफिसमा बारम्बार गइरहन्थे। छवि जोशीको छेउमा बाबुराम कुँवर भन्ने महाधिवक्ता राष्ट्रपतिको चाहिँ सल्लाहकार र प्रदेश प्रमुख भइसकेको व्यक्ति, छवि जोशीको अफिसको छेउमा बाबुराम कुँवर कानुनी सल्लाहकार अफिस थियो, त्योभन्दा माथि जीवी राईको अफिस थियो र उहाँ तिनैजना बाबुराम कुँवरले सहकारी पैसा ल्याउनु हुँदैन भन्नु पर्दैन थियो। रवि लामिछाने त बाठो मान्छेहरू सहकारी पैसा मिडियामा ल्याउनु हुँदैन
होइन होइन, यसबारेमा छैन, तपाईँलाई थाहा छ, अब एउटा निर्णय त भइसक्यो होइन, अब अदालतमा भएको
होइन। यस्तो छ होइन, रवि लामिछानेको हकमा के छ भने उहाँलाई धरौटीमा नछोड्नु नै यो केपी ओली सरकारले पूर्वाग्रह हो,
पूर्वाग्रह साधे होइन, केपी शर्मा ओली शेरबहादुर देउवाले प्रतिशोध साधेकै
पूर्वाग्रह। तर कानुनले छुट, रवि लामिछानेले कानुनले छुट दिँदैन नि, मुद्दा पऱ्यो कानुनले त छुट दिँदैन नि।
होइन, तर पनि त
यो चिठीले त अहिले उहाँलाई केही समयको लागि छुट दिएको हामी मान्छौँ, सम्मान गर्छौँ,
तर काङ्ग्रेस एमाले त प्रतिशोध साधेकै हो क्या, किन हामीले सत्य कुरा बोल्ने,
त्यो हो, त्यसमा कुनै दुई मत छ। सबै झोले न्यायालय भएपछि जे गर्न नि मिल्यो नि त। मैले भने म यसको मेरो विरोधै के भने नियमनकारी निकाय र न्यायाधीश निकाय।
किनभने काङ्ग्रेस एमाले गठबन्धनले हेर्नुहोस् यति दुःख दियो होइन राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई, खास गरी रविजीलाई होइन, धेरै दुःख दियो क्या।
हजुर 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 होइन, कति त कर्मको फल पनि भोग्नुपर्छ।
अब ठ्याक्कै भन्नुहोस्, अहिलेको अवस्थामा बालेन शाह नै तपाईँले किन रोजेको त?
युवाको धड्कन हो यो चेन्जेस ल्याउन बालेन शाहको मुभमेन्टले ठुलो सहयोग पुर्याएको छ। तर बालेन शाहको मुभमेन्टलाई फेरि उचाइमा हामी जस्तो दोस्रो दिन जसले आन्दोलनको नेतृत्व लियो, हामी जस्तो अनुभवी व्यक्तिहरूले चाहिँ आफ्नो ज्यानको बाजी ठोकेर बिहान 7 बजीदेखि संसदमा अगाडि गएर इन्डियन मिडियाहरूलाई बोलाएर जुन गरेको छौँ, हाम्रो पनि यो कार्यक्षमता र कार्यदक्षताको अन्तर्राष्ट्रिय स्तरमा सम्मान गरेको म अनुभूति गर्दछु।
होइन, तर बालेन शाहले अब प्रधानमन्त्री बन्दिनँ भन्नुभयो भने को त विकल्प?
होइन, बन्नुहुन्छ, उहाँलाई नै बनाउने हो। यो जिएनजी भाइहरू जुन युवा भाइ त भन्नु हुँदैन, अहिले उहाँ जीहरू नै भन्नु सम्मान्य। मेरो लागि अब एउटा मेरो बाउको हाइटमा गइसकेका छन् युवाहरू, त्यसले गर्दा उहाँहरूलाई म सम्माननीय नै भन्न चाहन्छु। र युवाहरूको धड्कन हो यो। तर अब युवाहरू कसलाई बनाउने भन्दाखेरि जिएनजीको कतिपय साथी चिनेकै छैनौँ हामीले, होइन, कतिपय साथी चिनेकै छैनौँ। त्यसले गर्दाखेरि अब पहिला चाहिँ म अब यो प्रोग्राममा म के आह्वान गर्न चाहन्छु भने यी मैले जुन वार्तामा जाने शक्तिहरू आज दिउँसो हामी बैठक बस्नु पऱ्यो, होइन? बालेन शाहलाई म चाहिँ एकपल्ट मसँग चाहिँ सम्पर्क अथवा मलाई सम्पर्क मिलाइदिनु हुन म साथीहरूलाई पनि तपाईँहरू मिडियाको साथीहरूलाई आह्वान गर्छु र हामी उहाँहरू बसेर छलफल गर्छौँ र कुन कुन शक्तिले यो आन्दोलनमा सहयोग पुर्याएको छ ती सम्पूर्ण शक्ति एक ठाउँमा नभइकन प्रधान सेनापतिज्यूलाई म अनुरोध गर्न चाहन्छु, यो सम्पूर्ण शक्तिलाई नमिलाइकन वार्ता भयो भने फेरि अर्को आन्दोलन सुरु हुन्छ, त्यसमा दुई मतै छैन। किनभने हामीसँग पीडित यो मेगा क्याम्पेन एगेन्स्ट करप्सनको जुन हाम्रो 6वटा समूह छ, यसले हामी फेरि 40 लाख जनता सहमति र सहकारी निषेधको राजनीति गर्नु हुँदैन, समस्या समाधान गर्ने।
होइन, अब आन्दोलनभन्दा पनि सहमति, सहकार्य, एकता, वार्ताबाट समस्याको समाधान गर्ने, अन्तरिम सरकार बनाउने, होइन, यो संविधान पनि खारेज गर्ने,
हजुर हजुर, यो संविधान सङ्घीयता स्थानीय निकाय बाहेक प्रदेश सम्पूर्ण खारेज हुन्छ, स्थानीय निकाय बाहेक सम्पूर्ण पुरानो सत्ता सम्पूर्ण ढल्यो।
सबै प्रदेश सरकार, किनभने धेरै मान्छेले लुटे खाए होइन, अब तपाईँलाई थाहा छ नेताहरूको झोले छन्
हजुर, अब यस्तो छ, अब तपाईँको कुशासन र भ्रष्टाचार यस्तो भयो कि अब हामी 7 पुस्ताको सम्पत्ति छानबिन गर्ने आयोग बनाउँछौँ, 7 पुस्ताको। र अब सरकारमा जाने जुन जुन व्यक्ति छन् अति नै प्रभावशाली भए पनि तिनका 3 पुस्ताका ससुरालीका मामा घरका सम्पूर्ण सम्पत्ति पहिला छानबिन गरेर मात्रै हामी सरकारमा लान्छौँ। त्यस्तो नेतृत्व दिन्छौँ हामी स्वच्छ छविको।
होइन, स्वच्छ छविको मान्छेलाई ल्याउनुपर्छ, इमान्दार मान्छे आउनुपर्छ देशमा,
अनुभव पनि चाहियो, अन्तर्राष्ट्रिय सम्बन्ध बनाउन सक्नेदेखि लिएर राष्ट्रिय सुरक्षाको वातावरण बनाउने मान्छे पनि चाहियो, त्यो पनि हामीले भुल्नु हुँदैन।
युवाहरू पनि चाहियो
युवा त मैले भने नि 5वटा 6वटा जुन मन्त्रालयहरू छन्, जुन सुशासन दिने मन्त्रालय बाहेक विकासका मन्त्रालय, जनसम्पर्कका मन्त्रालय सबै युवालाई दिनुपर्छ। नत्र युवाले यो धरतीमा सारा संसारै अहिले संसारभरि नेपालको युवाहरूको चाहिँ चर्चा छ, सेल्युट छ मेरो युवाहरूलाई, नेपाली युवाहरूलाई।
होइन, देशको मुहारै परिवर्तन गर्दै युवाले,
मुहार मात्रै संसारमा नेपाललाई भिन्दै
किनभने जनतामा आशा विश्वास र भरोसा जायो क्या। अब किन काङ्ग्रेस, एमाले, माओवादीले देश लुटेका थिए, खाएका थिए, कमाएका थिए होइन, जनतालाई धेरै दुःख दिएका थिए
बक्कै हामी जस्ता व्यक्ति हेर्नुहोस् न समर्थनमा आएको। यो त सबै मिलोमतोको थियो। स्थानीय निकाय अब सबैभन्दा बढी भ्रष्ट अहिले स्थानीय निकायमा छ। तपाईँको तल्लो तहमा सबै मिलेर उपभोक्ता समिति मिलेर 3टा 4वटा पार्टी मिलेर भ्रमलुट गरेका छन्। विकास निर्माणको काममा 80% भ्रष्टाचार हुन्छ, 15,000 करोड भ्रष्टाचार हुन्छ स्थानीय निकायमा सुनेको छु। अब सङ्घीयका त खर्चै छ 2.75 खरब। तर मेरो एजेन्डा के भने हाम्रो अभियानको एजेन्डा चाहिँ हाम्रो नागरिक यो हरूलाई सुखी राख्नको लागि देशमा अब शासकीय स्वरूप र निर्वाचन प्रणाली, त्यसको बुदागत रूपमा म पछि लेख्छु। दोस्रो कुरो सङ्घीयताको खारेजी गर्नुहुन्न, पुनरावलोकन, यसमा विभिन्न फ्याक्टरहरूले काम गर्छ। अहिलेको लागि त खारेजी हुन्छ, तर फेरि नयाँ संविधान बन्ने क्रममा चाहिँ केही न केही हामीले सङ्घीयतालाई चाहिँ हामीले त्यसको चाहिँ सम्बोधन गर्नुपर्छ। तेस्रो कुरा भनेको झोले जुन यो आयोगहरू छन् ती आयोगलाई मैले अघि नै भने लोकपाल अन्तर्गत ल्याएर नियुक्ति दिनुपर्छ। चौथो कुरा भनेको पीडितहरू 40 लाख सहकारी यी पीडितहरूको हामीले नयाँ कानुन बनाएर यिनलाई राज्यले नै यिनलाई तुरुन्तै पैसाहरू भुक्तानी गर्नुपर्छ।
होइन।
अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण देशमा भ्रष्टाचार बढेको म भन्छु, म दुबई बस्दाखेरि 10 लाख चाहिँ युएईमा छन् नेपालीहरू, तिनले 3,000ले पनि ब्याङ्कबाट पैसा पठाउँदैनन्।
एउटा
अरू सबै दिनको 2 रुपियाँ के अरे त्यहाँको धिरामको 2 रुपियाँ बढिदिएर घर घरमा पैसा पुऱ्याइदिएर यहाँको राजनीतिक बिचौलियाहरूले यो सम्पूर्ण भ्रष्टाचारको पैसालाई सिङ्गापुर, दुबईमा लगेर व्यवस्थापन गरेको छ। र 2 वर्ष अगाडि एउटा समिति पनि बनेको थियो मनी लन्ड्रीको विरुद्ध, सिङ्गापुर, हङकङ, यो दुबई, अमेरिका र जापानको एउटा बाट नेपालबाट मनी लन्ड्रिङ भइरहेछ भने यिनीहरूले सब हालिदिए तल है। सबैभन्दा पहिला मेरो चाहिँ अहिले के राजनीति नेता त ठिक पारे, आजको मितिबाट आजको मिति उद्घोष गर्न चाहन्छु, राजनीति दीपक भट्ट लगायत राजनीतिक बितौलाहरू सम्पूर्ण राजनीतिक पासपोर्ट जफत हुन्छ र सबै 7 पुस्ताको सम्पत्ति छानबिन हुन्छ। बिचौलियाहरूको राजनीति नेतालाई बिचौलिया
होइन, सबैको हुनु पऱ्यो, किन सम्पत्ति छानबिन हुनैपर्छ है, कसको कति सम्पत्ति छ छानबिन गरेर जफत गर्नुपर्छ।
हुनुपर्छ पुरै पुरै पुरै।
अब राष्ट्रियकरण गर्नुपर्छ, मेरो चाहिँ माग
यहाँ विदेशमा सम्पत्ति खोज्छौँ हामी गएर डोनाल्ड ट्रम्पदेखि लिएर सबैलाई भेटेर अमेरिकामा कति सम्पत्ति, बेलायतमा कति सम्पत्ति, कहाँबाट मनी लन्ड्रिङ भएको छ, सम्पूर्ण राष्ट्रको स्विजरल्यान्डको पैसा पनि अब देशको विकासमा आउँछ। तपाईँ धन्दा नमान्नुहोस्,
सबै सम्पत्ति राष्ट्रियकरण हुन्छ। अब
त्यस्तो होइन।
होइन, भ्रष्टाचारीको भने
भ्रष्टाचारको त्यो त कुनै 1 रुपियाँ पनि छुट्नु हुँदैन, 1 रुपियाँ कसैलाई यसमा आफ्नो त परिवारवाद के सबैलाई बडा नेता मात्रै होइन, यहाँ सबैभन्दा भ्रष्ट को छन्?
कुनै पनि नेतालाई छोड्नु भएन, भ्रष्ट नेताहरूलाई के गर्ने, कसरी थुन्ने, ठ्याक्कै
प्रहरी प्रशासन, न्यायालय, सार्वजनिक सरकारका सबै अखडाहरू, सेनामा पनि 1-2% एउटा माथिल्लो लेभलका व्यक्तिहरू।
को छन्?
त्यसले गर्दा अब मैले भन्न के चाहन्छु भने न्यायालयले पनि अख्तियार लाग्दैन थियो होइन, जे गरे पनि हुन्थ्यो। अब न्यायालयले त सबैभन्दा पहिला अब अख्तियार हेर्छ र सेनाको पनि विवादवास्त सम्पत्ति कमाएको माथिल्लो स्तरको उच्च अधिकृतहरूको पनि छानबिन गर्छौँ हामी।
अब मलाई बताउनु, जहाँ जाँदै एउटा निष्कर्षमा पुगौँ।
उच्च स्तरको
अब हाम्रो देशमा छ नि सुशासन चाहिन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध पनि राम्रो हुनुपर्छ।
अवश्य हुनुपर्छ।
भारतसँग कसरी सम्बन्ध विकसित गर्ने, चिनसँग, अमेरिकासँग अहिलेको अवस्थामा
यस्तो छ मेरो चाहिँ भनाइ कि पनि यहाँ नेपालमा राष्ट्रवादी छवि के भयो भने के हो, मेरो विशेषज्ञता पनि हो, मेरो यसमा के अनुभवले पनि भन्छ, मेरो अध्ययनले के भन्छ भने नेपाल र भारतको रिलेसन हाम्रो जहिले पनि नेपालको मुभमेन्ट आउँदा भारतको काहीँ न काहीँ मध्यस्थता दखल थियो।
तपाईँ परराष्ट्र मामिलाको पनि ज्ञाता हो, तपाईँले अध्ययन गर्नुभएको छ।
यो आन्दोलन देखेर यस्तो होला भनेर कसैले परिकल्पना पनि गरेको थिएन। र अब हाम्रो सम्पूर्ण हामीले छिमेकी राष्ट्र भारत र चिनदेखि लिएर युरोपियन युनियनदेखि अमेरिकासम्मको सम्बन्धलाई सबैभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो सम्बन्ध परराष्ट्र नीतिमा के हुन्छ, भारत र नेपाल, भारत दाजु नेपाल भाइको सम्बन्ध थियो। अब चाहिँ भारत मामा नेपाल भान्जा हुन्छ। भान्जालाई कहिले पनि पाप गर्न पाइँदैन। भान्जा भनेको झोलीको देउता बनाउन सक्नु पर्यो भारतसँग। हामी भारतको झोलीको देउता आउनु पर्यो, त्यस्तो सम्बन्धको हामी विकास गर्छौँ। अब यो नयाँ डक्ट्रिन हुन्छ यो मामा भान्जाको।
अब नयाँ सरकार, अन्तिम सरकार कति दिनभित्र बन्ला? ठ्याक्कै छिटो बन्नु पर्यो।
यस्तो छ, आज सम्पूर्ण आज बेलुकासम्म चाहिँ हामीले छान्छौँ न्यायाधीशहरू को कोले राजीनामा दिने र सम्पूर्ण आयोगहरूले आज बेलुकासम्म राजीनामा मागेका छौँ हामीले। भोलि बेलुकासम्म सम्पूर्ण संसदहरूको राजीनामा, सङ्घ र तल सङ्घीयताको सम्पूर्ण राजीनामा, त्यसपछि हामीले प्रधान सेनापतिसँग बल्ल वार्ता गर्छौँ। यो चिज पुरा भएपछि प्रधान सेना हामी आज साधारण छलफल हुन्छ प्रधान सेनापतिसँग हाम्रो।
आज प्रधान सेनापतिसँग वार्ता हुँदै, जस्तो आज जेनजी पुस्ता र प्रधान सेनापतिको बिचमा वार्ता हुने
जेनजी पुस्ता भन्यो, जेनजी पुस्ताकै नेतृत्वमा हुन्छ, तर त्यसमा मैले अघि शक्ति भने नि ती मृतक जेनजी पुस्ता मात्रै छैन, उमेर हेर्नु पऱ्यो नि त, मृतकहरू घाइते कति कति उमेरका छन् भने त अब जेनजी पुस्ताको नेतृत्वमा यी सबै समूह आबद्ध भएर मिडिया अनि त्यसपछि पत्रकारदेखि लिएर अभियन्ता र मानव अधिकार र नागरिक समाजको व्यक्ति पनि जान्छ यो उसमा। परिपक्वताले वार्ता गर्नुपर्छ, हचुवाको भरमा वार्ता गरेर हुँदैन।
होइन, निकास चाहियो।
निकास मैले बुँदामा लेखेको छु, सामाजिक सञ्जालमा 6वटा बुँदा लेखिसकेको छु वार्ताको लागि। त्यसमा सबै नेपालीहरूलाई सुझाव दिनुहोस् भनेको छु। हेर्नु भयो कति नेपालीहरूले, प्लिज मैले सामाजिक सञ्जालमा प्रधान सेनापतिसँग वार्तामा जाने शक्तिहरू भनेको त्यसको विषयमा प्रतिक्रिया दिन स्वदेश र विदेशको नेपालीहरूलाई हार्दिक अनुरोध गर्दछु।
अब सञ्चारकर्मीको भूमिका कस्तो पाउनु भएको छ यो आन्दोलनमा?
एउटा हेर्नुहोस्, अहिले यो आन्दोलनसम्म पुर्याउनको लागि मिडियाको मालिकहरू होइन, हुन त तपाईँ पनि मालिक हो, तर तपाईँ कुन सङ्घर्षले यहाँसम्म आउनुपर्छ मलाई थाहा छ। र मिडियाका माफिया मालिकहरू बाहेक अन्य जुन पत्रकारहरूलाई म सेल्युट गर्न चाहन्छु र त्यस्तै गरी अभियन्ताहरूलाई सेल्युट गर्न चाहन्छु। यो माहौल उहाँहरूले पनि ल्याउनु भएको सबैभन्दा महत्त्वपूर्ण माहौल बनाउनु भएको,
होइन, सञ्चार क्षेत्रले त परिवर्तनलाई साथ दिनु जहिले पनि
त्यो जहिले पनि साथ दिएको छ। र अर्को कुरा तपाईँलाई म के भन्न चाहन्छु, 262 वर्षको नेपाली सेनाको इतिहासमा नेपाली सेनाले कहिले पनि कु गरेको छैन र गर्दैन पनि। जहिले पनि जनचाहना अनुसार र त्यस बेलाको शासकको चाहिँ वफादार हुन्छ नेपाली सेना। र अस्पालीको जुन मुभमेन्टमा हिजो नेपाली सेनाले गोली नचलाएर नेपाली जनताको अहिले प्रधान सेनापति अशोक राज बडा भलादमी मान्छे, मेरो त हामी दाजुभाइको सम्बन्ध छ, उहाँ यस्तो भलादमी र सोझो व्यक्तित्व आदरणीय हुनुहुन्छ कि उहाँको यो अनुपम नमुना, यो कार्यशैली देखेर म उहाँलाई 1 लाखपल्ट सलाम गर्न चाहन्छु। Thank you chief साहब।
होइन। प्रधान सेनापति एकदम सफल र असल मान्छे अशोकराज सिग्देल, उहाँको नेतृत्वमा अहिले जनताले आशा र विश्वास गरेका छ।
एक्ज्याक्टली अहिले हाम्रो भरोसाको केन्द्रबिन्दु भनेको प्रधान सेनापति मात्रै हो देशमा। अहिले राष्ट्रपतिले त अब यो सबै मैले भनेको प्रक्रिया सुरु भएपछि भोलि बेलुकासम्म राष्ट्रपति राजीनामा दिनैपर्छ, किनभने
राष्ट्रपति रामचन्द्र पौडेलले राजीनामा दिनैपर्छ,
अब लोकप्रियता कुरा घर चलाइदिएछ राष्ट्रपति राख्न मिल्छ सर? यहाँ त जनचाहना अनुसार काम हुन्छ, युवाको चाहना अनुसार काम हुन्छ। कसैले थुपारेर अब यो शक्ति थुपारिँदैन, वैदेशिक हस्तक्षेप हुँदैन। अब यहाँ सब युवा र हामी जस्ता व्यक्तिहरूले नेतृत्व लिन्छ। अब यहाँ
युवाहरूले त दिनैपर्छ, युवाहरू आउनै पर्छ, युवाहरूको विकल्पै छैन, युवाको भावना बुझ्नेलाई
नगरी हुँदैन। युवाहरूलाई हामी अगाडि बढाउने। सुन्नुहोस् न, अबको प्रधानमन्त्री हाम्रो 32-31 वर्षको हुन्छ होइन, हामी जस्ता 50-60 वर्षको व्यक्तिहरूले शासकीय सुधार गर्नलाई पनि भूमिका खेल्छौँ। तर अबको 10 वर्षपछि सम्पूर्ण 30 वर्षका युवाहरू मन्त्रीमण्डलमा हुन्छन्, हामी रिटायर्ड हुन्छौँ।
होइन। अन्तरिम सरकारमा चाहिँ तपाईँहरू जस्तो मान्छे पनि चाहियो।
मैले एउटा नेपाली जनतालाई म विश्वभरिलाई के भन्न चाहन्छु भने यो आन्दोलनमा मेरो रोल हेरिदिनु होला। त्यो रोल अनुसारको मैले गर्न सक्ने सरकारमा भूमिका, मेरो दाबी पनि रहन्छ, फेरि भूमिकाको दाबी पनि रहन्छ। मलाई कसैले देला भनेर होइन, म यहीँबाट मेरो दाबी हो, म सुशासन दिन सक्छु, मसँग क्षमता छ र मैले गृह प्रशासन र परराष्ट्र मन्त्रालयसँग चलाउने मसँग क्षमता छ।
तपाईँको दाबी के रहन्छ? त्यो क्षमता छ।
त्यो त टेस्टेड गर्नु पऱ्यो नि त, पहिला मलाई नियुक्ति गरेर देखाउनु पऱ्यो नि, म क्षमता गर्छु। यो दुईटा मन्त्रालयको लागि म एउटा देशलाई अगाडि बढाउनको लागि मेरो यो क्षमताको प्रयोग गरेर देखाओस् देशले। Thank you.
Thank you so much.